So hello and good morning everyone, सबैजना सन्चै हुनुहुन्छ होला, म पनि एकदम सन्चै छु। अनि आज एकदम चुनावको दिन होइन, अनि अब चुनावको माहौल एकदम झकाझक पकापक पाकिरहेको छ होइन, त्यही हो। अनि अब हामी चाहिँ यसो अब हाम्रो टोलमा भइरहेको भोज कार्यक्रममा चाहिँ यसो अब घरि यता घरि उता गर्दै अब हाम्रो दिनहरू बित्दैछ। के कसो केटा हँ, सही हो नि त? जेन्जी ग्याङहरू हुनुहुन्छ मेरो अगाडि पछाडि तिन तिनजना, म चाहिँ बिचमा। दाइ चौचौ पनि छ ए ल। अब हाम्रो त्यहाँ सुरक्षाकर्मीहरू देख्न सक्नुहुन्छ, एकदम प्रिपेयर ड्युटी गराउनु भएको छ है। त्यहाँ अब बैठक भइरहेको छ कसै कसैको, को को हो अब थाहा छैन। ल गाइस, फाइनली अब हामी चाहिँ अब भाइहरू सबैजना लिएर आएर चाहिँ म यहाँ ट्रीको हल्का पार्टी ब्रेकफास्ट एग प्लस अनि हामीसँग चना छ अनि ब्रेड छ। तपाईँहरू इच्छुक हुनुहुन्छ भने कोही भोकै हुनुहुन्छ भने यता आएर चाहिँ खाना सम्पर्क गर्न सक्नुहुन्छ। ऊ हाम्रो सञ्जय दादा नै आउनु भइसकेको छ, जिन्दाबाद। तपाईँलाई कस्तो फिल भइरहेछ?
अरूसँग लिने, मसँग लिएर के काम?
कस्तो फिल भइरहेछ तपाईँलाई?
ऊ तिनीहरूसँग
ए साँच्चीकै लिएको रहेछ त्यसले।
लिन्छ भने।
दाइ भन्न, म दाइ भनेर देख्न सक्नुहुन्छ। अब हाम्रो घरनिरको छेउको स्कुलमा चाहिँ यहाँ भोटिङ कार्यक्रम सुरु भइरहेको छ। अनि सबजना हाम्रो गाउँटोलको सबजनाहरू चाहिँ यतै आउनु भएको छ आज है। जस एकदम शान्त वातावरणमा चाहिँ हाम्रो भोटिङ कार्यक्रम भइरहेको छ है, दामी। अब त्यहाँभित्र गएर चाहिँ खिच्न मिल्दैन नि त, अब त्यही भएर चाहिँ मैले सब बाहिर बाहिरबाट मात्रै यसो बनाइरहेको छु। त्यही हो, यस दामी भइरहेछ। सबजना अब राम्रो मान्छेलाई छानेर भोट हाल्नु होला, त्यही भन्न चाहन्छु। देश बनेको हेर्न चाहनुहुन्छ भने त्यही हो, आफ्नो छोराछोरी नविदेशिएकोहरू नेपालमै रोजगार पाएको होइन। यो भोटले चाहिँ अब डिसिजन लिन्छ क्या, देश कस्तो स्थितिमा जान्छ भनेर। देख्न सक्नुहुन्छ गाडीका गाडी चाहिँ अब हाम्रो यहाँ भोट हाल्न आइरहनु भएको छ है सबैजना। अनि ठ्याक्कै हाम्रो घरको बाटो पर्छ नि त, त्यही भएर पनि ल सबजना आउनु भइसकेको छ। तपाईँहरू पनि आउनुहोला भोट हाल्न। गाइज अब हामी चाहिँ भोट हाल्न जाँदैछौँ है। अब केमा भोट हाल्ने भनेर अहिले भनौँ न, अब तपाईँहरूलाई पनि थाहा छ म केमा भोट हाल्न गइरहेको छु भनेर होइन। अब भोट हाल्ने, अब भोट हाल्दा फेरि नागरिकता बोकेर जानु पऱ्यो, नागरिकता पनि लिएर जाँदैछु। सबजना गइसक्यो। अब लाइन हेरौँ कतिको छ लामो। Let's check it out है त। ल अब हामी चाहिँ फाइनली भोट हाल्न जाँदैछौँ। आजको वेदर पनि हेर्न सक्नुहुन्छ होइन, आकाश यस्तो दामी देखिरहेको छ। सबजनाले भोट हालेर आइसक्नु भएछ। अब मेरो टर्न, मैले अहिलेसम्म हालेको छैन, अब गएर यो चाहिँ मेरो जिन्दगीको फर्स्ट टाइम हो यो भोटिङ चाहिँ, अहिलेसम्म हालेको पनि छैन, अब आज हाल्दैछु। जसलाई हाले पनि एकदम राम्रो मान्छे। कतिको छ, let's check it out. हजुरहरूको भोट भइसकेको हो? हालिसक्नु भयो? ए अब चाहिँ म भोट हाल्न जाँदैछु है त। अङ्कललाई मेरो मोबाइल दिएर है, अब भित्र मोबाइल लिएर जान मिल्दैन, त्यही भएर।
20 minutes later.
मैले चाहिँ अब भोट हालेर आइसकेँ है, हजुरले नि हाल्नुभयो नि होइन? ल अब हामी खाजा। आमा मेरो दादा नमस्ते, दर्शन दर्शन सन्चै भइसिन्छ। अनि भोट हाल्नु कि भएन नि?
जान लाग्यो अब हाल्न, खाली छ अहिलेसम्म।
ल अब तपाईँलाई एउटा के कुरा भन्न चाहन्छु भने अब भोट हाल्नु होला, अब एउटा दक्ष राम्रो मान्छे चुनेर होइन, त्यही हो है।
राम्रो मान्छे मात्रै होइन, पार्टी सबै चुनिन्छ।
कृपया गरेर त्यो आफ्नो मान्छे आफन्त हेरेर होइन कि पैसा हेरेर होइन कि त्यो ऊ हेरेर होइन कि लाइक एउटा देश बनाउने टाइपको त्यस्तो मान्छेलाई चुनेर चाहिँ हाल्नु पर्ला है।
अवश्य हुन्छ। देश बनाउनलाई के चाहिन्छ?
एउटा पावर, एउटा मेजोरिटी, एउटा लाइक एजुकेटेड पर्सन हाम्रो देशमा चाहिएको छ है।
चाहियो। केही गर्नु खोज्या हो है।
त्यही हो। अब मेरो दादालाई राम्रोसँग भोट हाल्नु होला, त्यसको लागि धेरै धेरै धन्यवाद।
ए हालिसकेको रहेछ।
ए मैले त हालेर आइसकेँ,
ल ठिक छ, गुड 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 गुड,
ठाउँमै हालिदिएर आएको छु मैले त।
ठिक छ ठिक छ।
ल आन्टी भोट केमा हो नि?
भोट अब ढाङमा नि हाल्नुपर्छ हामी।
ड्वाङमा? ल ल राम्रोसँग हाल्नु है भोट चाहिँ है, विचार गरेर है।
छँदैछ नि हाइसेर।
ल म चाहिँ एकछिन त्यहाँ नास्ता पानी खान जानु पऱ्यो। नागरिकता छ कि छैन तँसँग? नागरिकता छ भने मात्रै भोट हाल्न जान पाउँछस्, नत्र पाउँदैनस्, बुझ्छ होइन? दर्शन ठुलो मम्मी।
ए बाबु नागरिकता छ तेरो? यता त्यसो भए भोट हाल्न जान पाउँदैन। कम here काले यता जमा। त्यस्तै अब के गर्नु होइन, अब अहिले चुनावी माहौल चलिरहेछ। अनि चुनाव चाहिँ आज मेरो घर नजिकै छ क्या, एकदम दुई पाइला अगाडि। गोपाल दाई हजुरले भोट हाल्नुभयो? खै त आउनु, सबजना यतैबाट भोट हालेर आउनुहुन्छ है, यहाँ नजिकै छ भोट हाल्ने ठाउँ। सो त्यही हो, मैले चाहिँ भोट हालिसकेँ गाइज है, राम्रो मान्छेलाई, आफ्नो मान्छेलाई भन्दा पनि राम्रो मान्छेलाई भोट हालिसकेँ। अनि आज मैले भ्लग बनाउनु चाहिँ अलिकति ढिला ढिलै सुरु गरेको, किनभने नबनाऊ भनेर सोचिरहेको थिएँ, फेरि एक्कासी प्लान आयो है बनाउँ कि जस्तो लाग्यो। अनि अब चुनावको माहौल छ नि त, अनि घर नजिकै पनि छ, भित्र पो जानु मिल्दैन त, बाहिर बाहिरबाट त यसो हल्का बनाएर होइन रमाइलो इन्टरटेनमेन्ट त गर्न सकिन्छ नि, के कसो हो होइन त। गम्भीर सर भोट हाल्नुभयो?
छैन, बेलुका हाल्ने हो।
किन नि
समझ रहे हो? समझ रहे हो आप? समझ रहे हो ना?
बेलुका हाल्ने हो रे? अनि जे पाए त्यही बोलिदिने हजुर। बेलुका अहिले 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 हालिनु पर्ने यस्तो खालको चिन्ह खै देखाउनुहोस् त हातमा।
अहिले त्यहाँ बजिहाल्यो त्यहाँ 5 बजी हाल्यो। ठ्याक्कै लगाएर अङ्गमालाई होइन।
ल हेर्नुहोस्, हाम्रो गम्भीर दाइले पनि हाल्नुभएछ, त्यसको लागि धेरै धेरै धन्यवाद। तपाईँले सोच विचार गरेर हाल्नुभयो होला है, एउटा देशमा अब कसले चाहिँ देश बनाउँछ भन्ने सोचिरहेको होला नि होइन, मान्छेको करले त त्यस्तो त हाल्नु भएको छैन नि, छैन होइन।
के अरे
सो देख्न सक्नुहुन्छ हाम्रो चाहिँ साखु पालबारी स्थित अब वडा नम्बर 5 अब श्री महेन्द्र बाल प्राथमिक विद्यालयमा चाहिँ हाम्रो भोटिङ कार्यक्रमहरू भइरहेको छ, एकदम शान्तपूर्वक दामी पाराले है। यो चाहिँ हाम्रो नारायणको मन्दिर, नारायण थान मन्दिर। अब मेरो घर पनि त्यहीँ छ, देख्न सक्नुहुन्छ, नजिकै हो। यहाँबाट मेरो त दुई पाइला हो, उहाँहरूलाई चाहिँ एकदम माथि माथिबाट आउनुपर्छ है, मेरो त यहीँ हो, लेकबाट आउनुपर्छ।
लेकबाट ऊ पछि बढी नपाइकन
ऊ त्यो छ नि, ऊ त्यो देखिरहेको वनबाट यहाँ आउनुपर्छ उहाँहरूलाई चुनाव दिन। बट मेरो चाहिँ घर यहीँ हो है, फेरि एकै पाइलामा म त सर्लक्कै। अनि देख्न सक्नुहुन्छ अब हाम्रो चुनावको माहौल एकदम दामी नै भइरहेको छ अब है। अब अहिलेसम्म चाहिँ सब सिचुएसन एकदम दामी नै छ। अब योलाई दिउँ यसलाई दिउँ भनेर चाहिँ भन्न मिल्दैन, किनभने अहिले बोल्नै मिल्दैन क्या, अब बोल्नु मौन व्रत हो आजको लागि चाहिँ। अब गऱ्यो भने चाहिँ एकैचोटि भोलि नै गरिन्छ, के कसो गम्भीर सर, हाम्रो गम्भीर सर हाम्रो साखु पालबारी स्थितको एकदम पुरानो हाम्रो दाई हुनुहुन्छ उहाँ चाहिँ है, वरिष्ठ।
ठिक हो।
ल हाम्रो मुरलीधर नारायणको मन्दिर, अब यसको पनि म भिडियो एक दिन दामी नै बनाएर हाल्नेवाला छु। भोट हाल्नुभयो अङ्कल?
हेलो।
केलाई हाल्नु भनेर सोध्न मिल्दैन होइन, त्यो पनि अब थाहा पत्ता भएर हालेको मान्छे हो, केमा हाले मलाई थाहा छ, भन्न मिल्दैन होइन। ल अब हाम्रो साखु पालबारी स्थित चाहिँ अब भोट चाहिँ एकदम आनन्दले आनन्दले हालिरहेको छ सबजनाले एकदम। हाम्रो बाउले हालिसक्यो, मलाई थाहा छ, बाउले पनि हालिसक्यो, ढुवाङमा हाले है।
केमा हाल्यो भन्दा?
ल सो फाइनली गाइज हामीले जब भोट हालिसकेका छौँ होइन, अब राम्रो मान्छेलाई अनि हाम्रो भोटको चिन्ह पनि यहाँ चाहिँ देख्न सक्नुहुन्छ। तेरो छ देखा त यस्तो नङमा छैन नि है, यसको छैन, किनभने यसको टाइमै भएको छैन, अब यसकोले यसले पछि दिन्छ। अब भोट हाल्ने ठाउँ चाहिँ हाम्रो नजिकैको, हाम्रै घर नजिकैको हो, त्यही भएर अब जति बेला आएर हाल्दा नि हुन्थ्यो। जस हामीले चाहिँ त्यही 3 बजीतिर हाले होला। अनि सबजना यहाँ भोट हालेर सबजना आनन्दले गफ गाफ गरेर बसिरहनु भएको छ, देख्न सक्नुहुन्छ यहाँ। सबको आफ्नो आफ्नो ग्रुप, आफ्नो आफ्नो समूह छ है, सबको आफ्नो आफ्नो ग्रुप, आफ्नो आफ्नो समूह छ र आनन्दपूर्वक साथ एकदम हाँसी मजाकका साथ बसिरहनु भएको छ सबैजना। ल सो फाइनली गाइज अब हाम्रो चाहिँ भोटिङ कार्यक्रम लगभग लगभग सकिन लागिसकेको छ होइन, अब 5 पनि बज्न लागिसकेको छ। अनि मेरो जुन पछाडि देखिरहनु भएको छ हाम्रो वडा नम्बर 5 को चाहिँ हाम्रो यहाँ भोटिङको आज यहाँ भइरहेको छ नारायण थान मन्दिरमा, महेन्द्र बाल प्राथमिक विद्यालयमा है। जस एकदम शान्तपूर्वक, जस दामी नै एकदम केही हो हल्ला केही पनि नभइकन सबैजना आएर है, साथीभाइ पुरानो साथीभाइहरू पनि धेरै भेटियो देखियो होइन। अब सबजना हेर्नु सक्नुहुन्छ त्यहाँ आफ्नो आफ्नो तालमा गफ गरेर बसिरहनु भएको छ है। हामी पनि कौसीमा बसेर अब जस अब त्यो मतदाता पेटी हुन्छ नि, त्यो बक्स नलाउँदो रहेछ भने चाहिँ एकछिन अब यहीँ बसौँ न, यसो हामीले पनि सुरक्षा त गर्नु पऱ्यो नि, लास्टमा केही हुन्छ कि भन्ने टाइपले होइन हामी चाहिँ यहाँ बसिरहेको छौँ। त्यही हो, अब भोट हाल्यो एकदम खुसी लागिरहेको छ है। जिन्दगीमा फर्स्ट टाइम क्या यत्रो भयो होइन, जिन्दगीमा मैले आज फर्स्ट टाइम भोट हालेँ होइन।
मैले पनि एउटा राम्रो नेता, सभ्य नेता चुन्ने एउटा मौका पाएँ होइन। त्यसमा चाहिँ म एकदम एकदम धेरै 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 नै खुसी छु है। अब मैले चुनेको नेतै हुनुपर्छ, त्यही मान्छे हुनुपर्छ होइन, अनि देश बन्छ। मैले मात्रै होइन, पुरा जनताले चुनेको मान्छे हो होइन, त्यही हो, that's it. So हेर्दै गर्नु अब के के हुन्छ है, किप वाचिङ। ल अब हाम्रो चाहिँ यहाँ बाजी परिसकेको छ है, कुन पार्टीले कति लान्छ भनेर। अनि हाम्रो जेनजी ग्याङहरू यता हुनुहुन्छ, जेनजी ग्याङ। साइलो भोट हालिस् तैँले? गुड। गोपाल दाई के भन्नुभयो? अनि हाम्रो जेनजी ग्याङहरू यता हुनुहुन्छ, जेनजी ग्याङहरू, उहाँहरूसँग नि केही प्रश्न सोध्न चाहन्छु म होइन। अनि के छ आज केटा, तिमीहरूको भोट कस्तो भयो? हाल्यो नि होइन? कसले हाल्यो? हात उठा, हात खडा गर। खै देखाऊ अम्ला।
दुईजनाको मात्र।
खै
यही नम्बर हेर्नु न तपाईँ, यो ट्याटु हो।
होइन भने यो चाहिँ यो के हो यो? खै तैँले? ल ठिक छ केटा हाल्यो दामी। खै तेरो?
उमेर पुग्नु परेन।
ठिकै छ, दुईजनाले हाल्न पाएछ। अब उनीहरूले चाहिँ। अन्त म एउटा क्वेसन सोध्न चाहन्छु तपाईँलाई होइन, तपाईँ पनि अब एउटा के अरे भर्खरको पुस्ता, अब नौजवान जेनजी हुनुहुन्छ तपाईँ है, होइन र?
हजुर हो,
तपाईँलाई अब भोट हाल्दाखेरि चाहिँ कस्तो फिल भयो आज? के लाइफमा फर्स्ट टाइम हो कि के हो?
Second time.
Second time हो? कस्तो फिल भयो आजको भोटमा चाहिँ?
फिल चाहिँ केही होइन, राम्रोले जितोस् भन्ने हो, त्यति हो, अरू के।
राम्रो राम्रो हाम्रोले होइन, राम्रोले जितोस् होइन, त्यही हो, that's it.
हाम्रोले होइन, राम्रोले जितोस्।
तिमीहरूको त्यही बनाइदियो नि त। ल अब हाम्रो भोटिङ कार्यक्रम लगभग लगभग अन्त्य हुनु लागिसकेको छ है। कति बजी अहिले अन्त्य हुनु?
15 मिनट बाँकी।
अब 15 मिनटमा चाहिँ अब सकिन्छ। खै टाइम देखाएको त बाउ, तेरो मोबाइलमा टाइमै नदेख्ने रहेछ।
10 मिनट बाँकी, 49 भयो।
खै देख्न सक्नुहुन्छ। ल अब 10 मिनट बाँकी है, 10 मिनटपछि चाहिँ। अनि हाम्रो गाउँको सबैजना यता हुनुहुन्छ वरिष्ठहरू, अब वरिष्ठदेखि लिएर सबै आर्मी पनि आइसक्यो।
मैले चाहिँ
ए अब 10 मिनट बाँकीमा चाहिँ, 10 मिनटमा चाहिँ अब भोट हाल्ने कार्यक्रम सकिन्छ है।
10 मिनट बाँकी छ
त्यही हो, अब राम्रो मान्छेले जित्नु पऱ्यो, that's it होइन त केटा। ल सो फाइनली गाइज हाम्रो चाहिँ सखुपालबारी वडा नम्बर 5 मा महेन्द्र बाल माध्यमिक विद्यालयमा चाहिँ हाम्रो भोटिङ कार्यक्रम सम्पूर्ण भइसकेको छ। ए ल ताले अब उहाँ चाहिँ अलिकति अन्तिममा आउनुभएछ, त्यही भएर 1 मिनट बाँकी। ल खै अहिलेसम्म त यस्तो बिजी चाहिँ किन हो भने भोटको लागि यस्तो हेलचाक्री किन हो?
एक मिनट भ्याएछ ल, लास्टको मान्छे
ल ल लास्ट एउटा मतदाता यहाँ भर्खर आउनुभएको छ होइन। हेर्न बादल क्या दामी देखिरहेको छ है।
न त नभ्याउला जस्तो मान्छे।
हाम्रो चुनाव गर्ने ठाउँ चाहिँ त्यहाँनिर हो होइन।
कति सेकेन्डको समयले
आज चाहिँ जे होस् हाम्रो यहाँ वरिपरिको शङ्करापुरको वरिपरिको अब विश्वम्भरादेखि लिएर उता माथि कार्तिके वरिपरिका अब तल त होइन कार्तिके होइन त, कार्तिकेभन्दा मुनिदेखि होइन त, अनि उता माथि पोखरेल टोल होइन, अनि त्यसपछि इटाखेल, अनि उता उता सबको यता वरिपरिको चाहिँ सब यहाँ यहाँ जम्मा हुनुहुन्छ र भोट हाल्दै हुनुहुन्छ र भोट पनि हालिसक्नुभयो सबैले एकदम राम्रो र सुसम्पन्नको साथ। यो सबजना देख्न सक्नुहुन्छ। अब भोटिङ लाने कार्यक्रम हुँदैछ। सो त्यसको लागि चाहिँ हामी यसो अब पुलिसहरूले नसक्ला, अब उहाँहरूलाई पनि यसो हेल्प गर्नु, सेक्युरिटी त बस्नु पऱ्यो नि होइन केटा।
या आफ्नो गाउँ।
What you think about?
Yeah, thinking about fuck.
Hello दामी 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 कन्टेन्ट आयो एउटा। ल हो दामी दामी।
आर्मीहरूलाई बन्दुक
जस हाम्रो घर चाहिँ ठाउँमै छ भनौँ न मैले, हामीलाई मैले कहीँदेखि अब लुत्तो लाएर घर गयो नि भयो होइन।
गाह्रो छ।
मान्छेहरू कहाँ पाखा पाखादेखि आइरहेको छन्।
हामी त यहीँ उठ्यो सित्ता।
औ भित्र ल है, भित्र ल बक्सा
यहाँ मेरोमा रेडी भएको देखेर
आची भाल्दा कि मैले
आची आएको
आर्सिफ हाल्दै गरेर आर्सिफ।
के तल के कुट्छ र यहाँ? के भागिरहेको
गोपाल किन देखो खेत खेतमा बारी बारी
के बलीमा के समाइरहेको त्यहाँ?
त्यो बलमा हात हाल्नु मिल्दैन अहिले।
हो त्यसरी।
त्यसरी बस्ने। फेरि बलीमा हालेर फेरि
के छ, कहिले छ अर्को रेस्ट त्यहाँ? केटाहरू रेस्ट गर्दै
अब स्याटरडे
साढे
सक्यो यो।
सक्यो।
अब कहाँ लान्छ यो?
अब त्यो पुरै सिल गर्छ, सिल गरिसकेपछि सेनाको त्यो उसमा स्कटिङमा हाम्रो उसमा थलीमा क्षेत्रभरि सबै थलीमा आउँछ, त्यहाँ काउन्ट।
थलीमा होइन सब
Why are you laughing? I'm not laughing.
क्या त्यस्तो भन्दै भन्दैन बाबु यार। मलाई पुलिससँग डर लाग्छ, आर्मीसँग डर लाग्दैन यार। किनभने अहिलेसम्म पुलिसकोमा परेको पनि छैन होइन, पढ्न पनि नपरोस्। ए बम पड्क्यो क्या हो। र देख्न सक्नुहुन्छ हाम्रो साँखु पालबारीमा 5मा चाहिँ भोटिङ कार्यक्रम सकिसकेको छ है त। म चाहिँ अब पत्रकार हो भन्न मिल्दैन, anti blogs हो।
Anti flux
के धमला रे? यही हो मलाई हिजो राति स्टारै भनेर स्टार पठाउने,
start होला।
मलाई स्टार पठाउने।
स्टार्ट चाहिँ भने होला, स्टार भएछ क्या होइन।
भोट के हाने हाल्दा थियो
यहाँ आऊ, छिटो आऊ यहाँ।
ल सो फाइनली हाम्रो चाहिँ अब वडा नम्बर 5 को हाम्रो यो श्री महेन्द्र बाल आधारभूत विद्यालयबाट चाहिँ नारायणथानबाट चाहिँ कति रे 1020 होइन, 1020 को चाहिँ अब भोट झरिसकेको, लाइक झडपहरू पनि परिसक्यो अरे होइन। तर हाम्रो यो
कुन ठाउँमा त एउटा नि भोट गएन अरे।
दार्चुलामा
दाङ कि दार्चुला?
दुई ठाउँमा छ, दार्चुला र
अनि दाइ हाम्रो काल दादा भोट कस्तो भयो? राम्रै भयो नि होइन?
देखाइदिनु न हात।
खै उहाँले पनि राम्रै मान्छेलाई हाल्नुहुन्छ, I know that उहाँ मान्छे राम्रो हुनुहुन्छ है। अब सबजना यहाँ आफ्नो आफ्नो व्यस्ततामा छन्, सबजना आफ्नो आफ्नो ग्याङ ब्याङका साथ होइन, जेन्जी जेन्जी पार्टी, बुढा बुढा पार्टी, युवा युवा पार्टी, छोराछोरी छोराछोरी पार्टी,
चाल्दा हो घर? गरिमा दिदी गइसक्यो।
अनि हामी चाहिँ हाम्रो पार्टी के पार्टी?
यता यता।
कसरी भन्नु घन्टी टिनिनिन। अहिले नभन्नु, अहिले भोलि चाहिँ भन्दा हुन्छ, अहिले नभन्नु। ल है त, अब हेर्दै गर्नुहोस् अब एकछिन।
नमस्कार है।
नमस्कार सर, नमस्कार।
हो, यहाँ चाहिँ यो चाहिँ खतरा आयो जस्तो छ कि होइन?
हाम्रो सरको लागि यसो एउटा भिडियो पनि बनाऊँ भनेर नि सर, ल बधाई छ है।
ए ल ल हो नि, thank you.
अब राम्रै छ, अब राम्रो गर्नु पऱ्यो है टोलाई।
ठिक छ नि, यही चुनाव भनेको आउँछ जान्छ हो।
हजुर हजुर
हामी भने त सधैँ रहने यो घर हो नि, परिवार हो नि।
हजुर, एउटा फ्यामिली परिवार जस्तो।
हामी त यो परिवारको कहिले तपाईँलाई मसँग रिस उठ्छ, कहिले मलाई तपाईँसँग रिस उठ्छ, अनि रिस उठ्दा रिस उठ्ने बोकेर लिएर हिँड्नेछौँ, कहिले काहीँ छोडिदिन्छौँ, यस्तै त हो जिन्दगी होइन?
हजुर हजुर सर, मैले अस्ति पनि भेटेको थिएँ हजुरलाई, अस्ति पनि साखमा भेटेको थियौँ हामीले, बिर्सिनु भयो होला।
ल होइन, यस्तो हो, एकचोटि भेट भयो, अब बिस्तारै यो परिवार हो, परिवारको सदस्यहरू कम्ती चिन्नुपर्छ भन्ने मेरो पनि चाहना छ।
त्यही अब धेरै धेरै अनुहार हुन्छ, त्यो बिर्सनु त बिर्सिहाल्छ नि होइन र। हजुर चिन्नु त्यो त बिस्तारै बिस्तारै चिन्नुहुन्छ।
कति मेमोरीले काम गर्छ त्यही अनुसार
त्यही हो, मेमोरी पावरको अब क्यापेसिटी हेर्नु पऱ्यो, त्यही हो होइन सर।
होला। सकेसम्म अलि नियमित भेट भने भोइसले चिनिन्छ।
ल सर, अब अग्रिम शुभकामना छ अहिलेदेखि नै सरहरूलाई है।
Thank you, thank you, thank you.
त्यही हो, ल अब के भन्न सक्छु, अब जे भए पनि है।
अब जे भयो बक्साभित्र गइसक्यो। ल अनि के छ त यहाँ? जेन्जी
हाम्रो चाहिँ स्टार पार्टीको हाम्रो उम्मेदवार हुनुहुन्छ उहाँ,
तारा तारा।
तारा।
ठिक छ नि, सोध्नुपर्छ नि।
हाम्रो जेन्जी ग्याङहरू हो सर उहाँहरू चाहिँ है।
त्यही भएर सानो तिमी र म ल।
एकदम सानो हात मिला ल।
यस,
हो, गुड बोय।
कतिमा पढ्छौ? कतिमा पढ्छौ?
ओ प्रकाश,
कतिमा पढ्छ?
कतिमा?
तैँले छोरो बोके खाएन रहेछ ल।
ए चुप्पे, भेट्नुपर्छ ल। चुनाव भयो, परिणाम आउँछ, परिणाम ल।
हँसायो।
अनि म आइहाल्छु ल।
अब यस्तो भेट्नलाई हजुरहरू आउनु पऱ्यो कि, हामीले हजुरलाई खोज्ने नि, हजुरहरू चाहिँ आउने हो कि भनेपछि न।
अब तपाईँलाई एउटा कुरो म भनौँ, अहिले त नभेटे पनि हुन्थ्यो होइन त, भोट सकियो नि हो, नभेटे पनि त हुन्थ्यो, मैले किन भेट्नुपर्छ?
हजुर हजुर।
तर म किन आएँ? मलाई चुनावको परिणामको मतलबै छैन। तपाईँहरू हुनुहुन्छ, तपाईँहरूसँग सम्बन्ध राख्न खोजेको हो, मलाई अरू कुरोसँग के मतलब छ? त्यहाँ बाक्साभित्र गइसक्यो, नभेटेर उतै गयो भइहाल्थ्यो नि म। माइन्डलाई खोल्नुहोस् क्या, न्यारो माइन्ड हटाउनुहोस्।
ल त्यो जब म पनि त्यही तपाईँहरूको उमेरसम्म काटेर आएको मान्छे त हो नि, 28 कति वर्ष, 38 वर्षको मान्छे त हो यार।
ए 38 वर्ष
के गर्नु, टोपी लाएको छु अलि बढी,
कपाल फुलेको छ त्यही भएर बढी
तपाईँहरूभन्दा अलिक जिम्मेवारी बढी छ,
टेन्सन छ त्यही भएर हो क्या भाइ हो।
किन भन्दाखेरि तपाईँहरूसँग म यहाँ आएर यस्तो बोल्नुको मतलब चाहिँ तपाईँले आफै फिल गर्नु पऱ्यो क्या, के गर्न खोजिरहेको छ त्यो मान्छेले, हो कि होइन त? सकियो त चुनाव त, तपाईँले भोट हाल्नु नि अब मलाई त हाल्नु हाल्नु भने मलाई थाहा छैन नि त। सकिसक्यो नि, तपाईँले हालिसक्नुभयो भोट, मलाई हाल्नुभयो कि अर्कोलाई हाल्नुभयो कि के थाहा, मलाई थाहा छैन। तर पनि म भेट्छु, मलाई हाल्नेलाई पनि भेट्छु, नहाल्नेलाई पनि भेट्छु, मेरो विरोधीलाई पनि भेट्छु, मेरो पक्षलाई पनि त्यस कारणले यो मैले मात्रै गरेर हुन्न, दोहोरो गर्नुपर्छ।
भेट्नु राम्रो कुरा हो। भेट्नु राम्रो कुरा हो,
ल खै तपाईँले मलाई कलै गर्नु भएन, मैले मात्रै कल कति दिन गर्ने? दोहोरो चाहिन्छ क्या सम्बन्ध भन्ने चिज, रोटी दोहोरो पाक्छ नि। त्यस कारणले हामी सबैजना भेट्ने, ल दाइ भेटौँ भन्ने होइन, तपाईँहरूको ओकेजन हुन्छ भेटौँ नि दाइ के छ भन्ने, मलाई फुर्सद हुँदा म आइहाल्छु, तपाईँहरूलाई फुर्सद हुँदा तपाईँहरू आउनु, सँगै भेट्ने।
अभियसली। हजुर अब सरहरूले नै अब
अनि मैले पनि खोज्नुपर्छ, म पनि खोज्छु।
भन्न सोध्नु भनेको त्यो
ल होइन यो मेरो अर्कै छ सोच, अहिले बोलेर के
सर
भन्नु न हजुरको भिजन के हो भन्नु न।
अहिले अब अहिले भनेर कामै छैन, हेर्नु, काममा हेर्नु कि बोलेर के गर्नु, काममा हेर्नु न, बोलेर के हेर्नु।
हजुरको भिजन चाहिँ फेरि हामीलाई भनिदिनु पऱ्यो सर, एउटा सानो होइन त्यही पनि एक फेरि युवा हो त्यो पनि हो, काममा हेर्नु।
मेरो भिजन हेर्नु छ नि, यो बाटो बनाएकै मैले यो 3 मिटरको बाटो थियो 5 मिटर बनाउनु लगाएको माधव नेपाललाई भनेर, माधव नेपालले चाहिँ यहाँ दाइ हाम्रो के अरे दाइ वडा अध्यक्ष दाइ होइन, शेरगम्भीर दाइ, हामी कृष्णराज दाइ सबै लागेर यो 3 मिटरको बाटो बनाउनु खोजेको थियो, हामीले 5 मिटर बनायो। यो भिजन हाम्रो हो कि होइन?
ए तँलाई के सोध्नु छ?
उयो साल नदीको बनाएको, त्यो साल नदीको पार्क बनाउन पैसा ल्याएको
तँलाई के सोध्नु छ?
चुप लागेर सुन्न के के भनिरहनु भएको छ।
है। ल तपाईँहरूलाई रिस उठे जस्तो छ।
छैन छैन सर छैन, त्यस्तो नरिसाउनु। ए किन रिसाउनु नि, रिसा हो तिमीहरू, नरिसाउनु हुन्न है फेरि। ल दामोदर सर के छ अनि आजको चुनाव कस्तो भयो तपाईँको? रमाइलो भयो नि है, एकदम शान्तपूर्वक होइन? अनि त्यही हो, यस आफूले चुनेको व्यक्तिलाई, आफूले मन परेको व्यक्तिलाई हाल्नुभयो होला, त्यही हो होइन? त्यसको लागि धेरै धेरै धन्यवाद। धेरै सोचेर नै हाल्नुभयो होला, त्यसको लागि अब देश बनाउनु पर्यो भनेर नै होइन है।
त्यो चाहिँ हो
ल अब हाम्रो यहाँ सर आउनु भएको छ, हाम्रो के उम्मेदवार, ताराको उम्मेदवार होइन भाइ? के छ तेरो हालखबर, ठिक छ?
एकदम बिन्दास। ल यहाँ ल्याउनु
सरको मैले लिइरहेको छु।
तपाईँलाई थाहा भएको अपडेट कुरा नयाँ कुरा हजुरले लिनुहुन्छ, हामीसँग हुन्छ। त्यो के हुन्छ, मितव्ययी व्यवहार हुँदै जान्छ, हामी चिन्दै जान्छौँ। हजुरले भने जस्तो चिन्दै गइसकेपछि समस्या के छ, समाधान के छ, ती थाहा हुन्छ क्या।
हो नि, हो नि, हो होइन, समाधान पनि त्यही निस्किन्छ कि छलफल छलफलमै।
निस्किन्छ निस्किँदै हजुरले भने जस्तो
आवश्यकता के हो भने त्यही आउँछ, आवश्यकता पूर्ति कसरी गर्ने भने त्यही आउँछ, छलफलमै निस्किन्छ भने सबै कुरा।
हो। समस्या भनेको फेरि धेरै ठुलो हुँदैन। साँघुको सामान माथि लाने,
ए
यसको लागि त मैले देख्दै आइसकेँ।
माथिको तरकारी सामग्री अलिकति समाधान
अरू भने उहाँलाई देखाउँ पहिला।
भेटघाट भइरहनु
हुनैपर्छ, यो हुनु पर्दो रहेछ। मलाई अर्को कुरो, काम गरिदिएर पनि हुँदैन रहेछ,
हुँदैन।
यो त्यो काम गर्ने बेला पनि भेट्नु पर्दो रहेछ कि।
होइन, कामै गर्दै त भएन नि। ऋषि धमला सरले जाँदै काम गरिदिनु भएको छ त, अहिले गएर मात्रै काम गरेर होइन, भोलि चाहिने ठाउँमा चाहिँ यहाँनिर सर हेर्नु न, यो एउटा मेरो डकुमेन्ट सबै पुऱ्याउँथ्यो, उहाँ सरले के भनिदिनु भयो मैले बुझिनँ भन्दाखेरि तपाईँले अर्थाइदिँदा नि काम गर्नु बन्न
जापातीको लागि गर्नु पऱ्यो नि, देशको लागि गर्नु पऱ्यो, त्यही मात्र हो।
उहाँलाई खुर्सानी र आलु र प्याज दिएपछि तरकारी
सक्छ क्या। माहौल त्यो हो नि त।
कहाँ पायो त्यसको लागि गर्नु
के भन्नुभयो?
जनतालाई खुवाइदिनु, अनि त्यसो गर्नु।
पऱ्यो, देशको लागि गर्नु होला, त्यही नै राम्रो हुनेवाला छ। त्यही हो, अरू कुरो केही होइन।
प्याज र आलु खुर्सानी दिएपछि उहाँ तरकारी पकाएर जनतालाई खुवाइदिनु पर्यो।
देशको लागि त म यहाँ नेपालमा बसेकै देशको लागि गर्न लाग्यो।
चिउरा चाहिँ आफूले किन्नु पर्यो।
त्यही हो, उहाँ उठ्नु भएकै देशको लागि गर्नलाई हो
नभए म चाहिँ 20 वर्षको उमेरमै मलाई अमेरिका जा भनेर प्रेसर थियो, नगएर बसेको।
होइन र? अनि
किन बसेको भन्दाखेरि म यो देशमा पासपोर्टको भ्यालु छैन।
हजुर हजुर
एउटा प्रधानमन्त्री गएर बाहिरपट्टि रुक्नु परेको छ, त्यसको पीडा बोझ
भ्यालु त केही पनि छैन नि नेपालमा।
पैसा, त्यही त अर्थतन्त्रको भ्यालु नभए
अनि भ्यालु भए त नेपालमा त्यतिकै भइहाल्थ्यो नि सबै कुरा।
एउटै नहुने बिरुवाको भ्यालु छ, त्यसलाई
त्यही के अनि
त्यसको भ्यालु बढाउनको लागि के हुन्छ भन्दाखेरि पहिलो मान्नु न, अमेरिकामा होमलेस छ तर त्यसको भ्यालु छ क्या।
आसी गरेर हटाउन सक्यो भने अनि
हजुर,
हो, होमलेस मान्छे, घर छैन, केही छैन, हाम्रो नेपालको एयरपोर्टमा आयो भने त्यो एकदम उसको इज्जत छ। हाम्रो यहाँ घर छ, सबै चिज छ, त बाहिर जानु इज्जत छैन क्या। के अर्थ छ त्यसको? कुनै अर्थ छैन।
के अर्थ छ त?
त्यस कारणले हामी भन्नु,
केही छैन।
छैन नि, बुझी छैन
त्यस कारणले त्यो कुरा प्रमुख हो।
केही।
सोध है, केही प्रश्न भयो सोधिहाल्नु।
एनी क्वेसन?
सरलाई मैले एउटा कुरा भने यसको समाधान पनि हजुरलाई थाहा होला, हामी त अहिले त्यति विज्ञ छैनौँ होइन।
थाहा छ अहिले किन
पासपोर्टलाई स्ट्रङ बनाउनलाई चाहिँ के के विधाहरू चाहिँ कसरी हामी अपग्रेड हुँदै पर्ने रहेछ छलफल गरौँ नि त एकछिन।
त्यही त, हो सही हो।
हजुरले भन्नु पर्दा के
ल होइन, यस्तो छ त्यसको पहिलो होइन न,
हाम्रो नेपालको पासपोर्ट यति स्ट्रङ त छैन, बट हामीले स्ट्रङ कसरी बनाउने त्यो पनि एउटा
ए ल तपाईँलाई भन्छु एकछिन सुन्नु सुन्नु सुन्नु, यति कुरा होइन न, के छ भन्दाखेरि
जानु पर्छ। सधैँ स्ट्रङ छैन भन्दैमा सेम त्यहीमा बस्नु त भएन नि होइन र? त्यसलाई पनि हाई लेभलमा पुऱ्याउनु पऱ्यो होइन।
त्यही हो।
पासपोर्टलाई स्ट्रङ बनाउने भनेको चाहिँ अर्थतन्त्रको विकास। तपाईँको अर्थतन्त्र बलियो भयो भने हाम्रो पासपोर्टको मूल्य बढ्छ।
हजुर, त्यो पनि हो।
त्यसपछि बल्ल त्यो अर्थतन्त्र जस्तो भन्नु नि, मलाई के लाग्थ्यो पहिला भन्नुहुन्छ भने मेरो गोजीमा भएको पैसा, म त अर्थतन्त्र अर्थशास्त्रको विद्यार्थी होइन म, अनि नहुँदा मैले एउटा ट्रेनिङ लिने मौका पाएँ। अनि मैले के भन्थेँ त्यो ट्रेनिङ लिनुभन्दा पहिला चाहिँ मेरो गोजीमा भएको पैसा चाहिँ मैले डलर साट्न गयो भने चाहिँ ए मैले नपाउने, मैले पैसा दिइरहेको छु त भन्थेँ क्या। तर मेरो गोजीमा भएको पैसा नि मेरो होइन रहेछ क्या, त्यो देशको रहेछ। बल्ल थाहा भयो त्यो, अलिकति मैले त्यसको ट्रेनिङ लिएपछि मलाई थाहा भएको विषय। अनि बल्ल मैले बुझेँ कि ए राइट गरे रहेछ भन्ने बल्ल थाहा भयो। किन अर्थतन्त्र मैले पढेकै थिइनँ, त्यसको बारेमा थाहै थिएन मलाई। अहिले बल्ल के भन्दा त्यो अर्थतन्त्रको विषय बुझिसकेपछि के हो त भ्यालु भनेपछि हाम्रो पैसाको भ्यालु बढाउनको लागि हामीसँग विदेशी जुन मुद्राहरू चलिरहेछ संसारमा, त्यो मुद्राको सञ्चित धेरै हुनु पर्यो। त्यसले बल्ल हाम्रो हाइट बढ्दो रहेछ, अनि त्यसले बल्ल पासपोर्टको मूल्य बढ्छ होइन। त्यो काम गर्ने कुरा हाम्रो हो क्या। त्यो गर्न सकिएन भने त जतिसुकै जे जे एउटा मान्छे धनी भएर के हुन्छ, के पनि हुँदैन।
मुद्रा सञ्चयको बढाउनु त तपाईँ एक्सपोर्टले होला नि त, इम्पोर्ट गर्दा त हाम्रो जसरी नि त्यही मुद्राको गर्ने हो।
तपाईँले हो यहाँ
मेन भने उत्पादन गरेर हामी कसरी
एक्सपोर्ट हो,
सुन्नु, एउटा के हो
एक्सपोर्ट गर्छौँ, के के एक्सपोर्ट
सही हो, दामी
थाहा छ,
गर्ने, कतातिर लाग्नु पर्यो।
दामी।
हाम्रो क्षेत्र, यो क्षेत्र कस्तो छ भन्नुहुन्छ भने यो नेपाल हो। म हाम्रो क्षेत्रलाई नेपाल भन्छु क्या, होल नेपाललाई होइन क्या। हाम्रो क्षेत्र नेपाल किन हो भन्नुहुन्छ भने यहाँ भूगोलको हिसाबले पनि, जनसङ्ख्याको हिसाबले पनि, बस्तीको हिसाबले पनि, वातावरणीय हिसाबले पनि तपाईँ ठ्याक्क कोटेश्वर चोकबाट 20 या 30 को स्पिडमा मोटरसाइकलमा एउटै रफ्तारमा तपाईँ आउनुभयो भने, तपाईँ छापसम्म जाँदा र पटापसम्म जानुभयो भने यसको इन्भाइरोमेन्ट फरक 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 पाउनुहुन्छ क्या।
अफकोर्स त्यो त
हो, त्यो इन्भाइरोमेन्ट तपाईँ कहाँ पाउनुहुन्छ भने देशको सबै ठाउँ घुम्नुहोस्, त्यो इन्भाइरोमेन्ट छ,
सबको ठाउँको आफ्नो आफ्नो ऊ छ भनौँ न।
सबै इन्भाइरोमेन्ट छ। एउटा दोस्रो के छ भन्नुहुन्छ भने शङ्करापुर नगरपालिका ट्याक्कै गाउँ त्यो परिवेश छ। कागेश्वरी मनरा एकदमै त्यो माइग्रेटेड पिपुल होइन, धेरै जनसङ्ख्याहरू चाहिँ माइग्रेसनबाट आइरहेको छ, बसाइसराइको कारणले आइरहेको छ। 9 र 32 भनेको एकदम डेन्स, त्यो भनेको एउटा घरभित्रको चारवटा कोठाभित्रको एउटा कोठाले अर्को कोठालाई नचिन्ने ठाउँ छ कि हो। यहाँबाट नाङ्गे पट्टा छापको पनि फलानुको छोरा नाति भनेर चिन्छौँ भने त्यहाँ चाहिँ कोठाको कोठा चिनिँदैन। त्यो खालको भनेको यो होल नेपालको भूगोलसँग मात्रै होइन, जनसङ्ख्या भूगोल एउटा छ। अर्को हामीसँग के छ, उत्पादन गर्न सक्ने पनि हामी छौँ, उपभोग गर्न सक्ने पनि हामी नै छौँ हाम्रै क्षेत्रमा। के ब्यालेन्स मिलाउनु पर्यो। योभन्दा अगाडिको शङ्करापुर नगरपालिकामा हाम्रो एलपी श्रेष्ठ जितिदिएको भए मलाई यतिको गाह्रो हुन्थेन, किन हामी त्यो गरिसक्यौँ। मैले त्यो गर्न खोजेकै थिएँ कि अब ट्युनिङ मिलेन भने हुँदैन रहेछ। जस्तो तपाईँ यहीँ मतदान आज कतै हेर्नुभयो होला, कहीँ धेरै लाइन थियो, कहीँ लाइन थिएन। किन थिएन भन्दाखेरि ट्युनिङ मिलेको ठाउँको लाइन फास्ट फास्ट एकदम भोट हाल्न छिटो भइरहेको थियो, ट्युनिङ नमिलेको ठाउँ चाहिँ ढिलो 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 भइरहेको थियो। हाम्रो समस्या त्यो हो। त्यस कारणले धेरै कुराहरू मिलाउनु पर्ने छ। त्यो सम्भावना के छ भन्दाखेरि अनि जस्तो मानुस्
हजुरले भने जस्तो ट्युनिङ मिलाउने कुरामा चाहिँ अगाडिको हेडले नै काम गरेन भने चाहिँ पुच्छर जति लामो बनाए पनि काम नहुने रहेछ क्या सर, यो देखियो क्या।
त्यो त होइन नि, त्यस्तो होइन, होइन न, यता सुन्नु
त्यो पनि हो।
हामीले देखेकै यही हो।
सुन्नु न, यो हेड जुन हुन्छ नि, हेड पनि कुदिनुपर्छ,
यस्तो क्वेसन फेरि खराइ आउँछ।
हजुर
हेड सँगसँगै अरू पनि कुद्नुपर्छ।
त्यही हो,
यो दुइटै कुरो मिल्यो भने ट्युनिङ मिल्छ क्या। हेडमा
एकदम खुसी लाग्यो सर आउनुभयो होइन, र सबैले राम्रै भयो होइन त।
म अब यता विशम्बरा छु,
ठिक छ,
सरको भनाइ पनि एकदम दामी नै हो होइन।
पालुबारी
इन्फर्मेटिभ छ।
ठिक छ। उहाँ हेमन्तजीको पनि कुरा राख्नुभयो, ठिक छ।
हेमन्त सरको, हेमन्तजी, हेमन्त
एक दुईवटा
दाजु हतार भयो, मलाई त एकछिन आनन्दले बस्नु
सरको।
उहाँको
पर्छ।
बस्नु न सर, बस्नु न उता चौतारामा गएर आनन्दले।
आनन्द बस्नु पाइएको छ, ढुक्क भएको छ।
एकछिन कुरा सुन्यो, त्यही त हो, 5 वर्षलाई सजिलो हुन्छ यस्तो भएपछि हामीलाई पनि होइन,
त्यो होइन, आफ्नो ठाउँ आफ्नो परिवार, कम्तीमा भोलि पर्सि यसो भेट्न पाइन्छ,
अहिले नभए पनि पछिको लागि सजिलो हुन्छ नि त होइन।
पछिको लागि एकदम सजिलो हुन्छ नि यसो कुरा
कुरा हुन्छ।
यहाँभरिमा फेरि उहाँ बुवालाई सबैले चिने,
गर्नु।
नच
सबैले चिने छन्, सबैसँग उहाँको ट्युनिङ छ है। हजुरले भने जस्तो ट्युनिङ उहाँसँग राम्रो छ फेरि, हामीलाई चाहिँ त्यो
योभन्दा अघिल्लोचोटि चाहिँ दाइलाई नै टिकट दिनुहोस् भनेर मैले भने हो क्या। योभन्दा अघिल्लोचोटिको टिकट चाहिँ अहिले त मैले बोल्दै बोलिनँ होइन, नबोले।
के छ त? र सो फाइनल गाइज सरको कुरा सुनिहाल्नुभयो एकदम दामी पाराले। अब जस मन पऱ्यो, I like this. त्यस्तो अब हुनुपर्छ, त्यस्तो त्यस्तो सोच भएको मान्छे पनि हुनुपर्छ। अब
जेनजी युवाहरूलाई पनि देखाइदिनु पर्यो।
जेन्जी युवाहरूलाई त मैले अहिलेदेखि क्याप्चरमा लिनै रहेको छु नि, यिनीहरू त मेरा बिग फ्यानहरू नै हो होइन।
मेन जेन्जी चाहिँ यहाँ छ।
ल अब भोट पनि प्याकिङ हुँदैछ त्यहाँ है, हेर्न सक्नुहुन्छ। अब एकछिनमा प्याक भएपछि ल फाइनली गाइज अब चाहिँ हाम्रो भ्लग चाहिँ यहीँ अन्त्य गर्नु पर्ला जस्तो होइन त।
एक घन्टा भयो तर खै निस्किँदैन।
अब लगेको चाहिँ देखाउनु पर्छ क्या एकछिन होइन त? लगेको चाहिँ देखाउँछ, एकछिन वेट गर्नु है।
Keep watching.
Keep watching है, किप वाचिङ। कसलाई ताली बजाएको हो? नेता आयो क्या खै। सो फाइनली अब भोट चाहिँ निकाल्न लगाइसकेको छ है।
सेना छ भने सेनाभन्दा बिचमा।
सो फाइनली सकिसकेको छ। अँध्यारोमा मलाई देखिन होला, म अलिक कालो भएर है। सो त्यही हो। ल अब हाम्रो साँखु शङ्करापुरबाट चाहिँ अब हाम्रो मतपेटिका भोटको चुनाव चिन्ह। दाइ अब जान्ला, थल जान्ला, अब जाने हो, खाना खाएर जाने? ल ल राम्रोसँग जानु है। सो सकिसकेको छ आजको हाम्रो साँखु पालबारी स्थित वडा नम्बर 5 स्थित हाम्रो चुनावको कार्यक्रम। सरहरू सबैजना आफ्नो आफ्नो गन्तव्य स्थानतिर जाँदै हुनुहुन्छ। सो यति भन्दै अब आजको मेरो भिडियो पनि म यहीँ अन्त्य गर्न चाहन्छु। भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला। अनि चुनावको माहौल के कस्तो भयो सबैको होइन, कमेन्टमा गएर भनिदिनु होला। हाम्रो चाहिँ अब एकदम दामी नै भयो चुनाव। अब भर्खर लौरो बोकेर हिँड्दै हुनुहुन्छ। हाम्रो के हुन्छ, म्यादी हो होइन होला। सो त्यही हो, अब भिडियोलाई अन्त्यसम्म हेरिदिनु होला। चुनावको माहौल राम्रै भयो हाम्रो चाहिँ यहाँ चाहिँ दामी नै भयो। ल त्यही हो त, ल bye bye, see you in the next vlog है त।